नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ घरमा कुरा गर्दा दैनिक बोलिने 100 इङ्ग्लिस सेन्टेन्सेस, जसबाट तपाई सजिलै अङ्ग्रेजीमा कुराकानी गर्न सक्नुहुनेछ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. सबैभन्दा पहिला हामी सिक्छौँ घरभित्र सामान्य प्रयोग हुने त्यस्ता इङ्ग्लिस सेन्टेन्सेसहरू जुन हामी घरभित्र कुराकानी गर्छौँ, त्यस्ता सेन्टेन्सेसहरू पहिला हामी सिक्छौँ है त। पहिलो रहेको छ वेकअप। वेकअप भनेको उठ, उठ भनेर भन्नु पर्यो आफ्नो बालबच्चाहरू अथवा जो कसैलाई पनि ल उठ, घरका फ्यामिलीहरूलाई ल है उज्यालो भइसक्यो उठ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? वेकअप। वेकअप भनेको उठ, वेकअप। दाँत माझ अथवा आफ्नो बच्चाहरूलाई छोराछोरीहरूलाई भन्नु पर्यो बिहान उठ्ने बित्तिकै ल दाँत माझ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Brush your teeth. Brush your teeth, दाँत माझ। ब्रस your teeth, दाँत माझ। नुहाऊ अथवा नुहाउनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Take a bath. Take a bath, नुहाउनुहोस् अथवा नुहाऊ भनेर चाहिँ हामीले भन्न सक्छौँ। टेक अ बाथ, नुहाउनुहोस्। तयार हुनुहोस् अथवा तयार हौ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Get ready. Get ready, तयार हुनुहोस् अथवा तयार हौ। Get ready. बिहानको खाजा खाऊ अथवा बिहानको खाजा खानुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Have your breakfast. Have your breakfast, बिहानको खाजा खानुहोस् अथवा बिहानको खाजा खाऊ भनेर हामीले भन्न सक्छौँ। Have your breakfast. ढिला नहुनु अथवा ढिला नगर भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? Don't be late. Don't be late, ढिला नहुनु अथवा ढिला नगर। Don't be late भनेर हामीले भन्न सक्छौँ। यहाँ आऊ, यहाँ आऊ भनेर भन्नु पर्यो भने कसरी भन्ने? Come here. Come here, यहाँ आऊ। कम here भनेर हामीले भन्न सक्छौँ। त्यहाँ जानुहोस्, त्यहाँ जानुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Go there. Go there, त्यहाँ जानुहोस्। गो there भनेर हामीले भन्न सक्छौँ। Go there. राम्ररी बस, राम्ररी बस भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Sit properly. Sit properly, राम्ररी बस। सिट प्रोपरली, राम्ररी बस भनेर हामी सिट प्रोपरली भनेर हामीले भन्न सक्छौँ। सिधा उभिनुहोस्, सिधा उभिनुहोस् भनेर चाहिँ भन्नु पर्यो अथवा सिधा उभियो भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Stand straight. Stand straight भनेर हामीले भन्न सक्छौँ। स्ट्यान्ड स्ट्रेट भनेको सिधा उभिनुहोस्। अब हामी सिक्छौँ खाना खाँदाखेरि जस्तो खानपान सम्बन्धी त्यस्ता सेन्टेन्सहरू हामी सिक्छौँ जुन कुराहरू खानासँग रिलेटेड छ है त। रातको खाना तयार छ, रातको खाना अथवा बेलुकाको खाना तयार छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Dinner is ready. Dinner is ready, बेलुकाको खाना तयार छ। हात धुनुहोस्, हात धोऊ अथवा हात धुनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Wash your hands. Wash your hands, हात धुनुहोस् अथवा हात धोऊ। आऊ र खाऊ भन्नु पर्यो, आऊ अनि खाऊ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Come and eat. Come and eat, आऊ र खाऊ। खाँदा आवाज नगर अथवा खाँदा आवाज ननिकाल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Don't make noise while eating. Don't make noise while eating, खाना खाँदा आवाज ननिकाल।
खाना मिठो छ, खाना मिठो छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? The food is tasty. The food is tasty. खाना मिठो छ। अझ चाहिन्छ भनेर सोध्नु पर्यो, अरू चाहिन्छ भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने? Do you want some more? Do you want some more? अझ चाहिन्छ, अरू चाहिन्छ भनेर हामीले सोध्न सक्छौँ। खाना सक अथवा खाना खाएर सक भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Finish your food. Finish your food. खाना सक, फिनिस your food भनेर हामीले भन्न सक्छौँ। खाना फाल्नु हुँदैन, खाना फाल्नु हुँदैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Don't waste food. Don't waste food. खाना फाल्नु हुँदैन। Don't waste food. सबैको सेवा गर्नुहोस्, सबैको सेवा गर भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Serve everyone. Serve everyone. सबैको सेवा गर अथवा गर्नुहोस्। अलिकति पानी खाऊ, अलिकति पानी खाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Drink some water. Drink some water. अलिकति पानी खाऊ। Drink some water. अब हामी सिक्छौँ सरसफाइ गर्दाखेरि बोलिने त्यस्ता इङ्ग्लिस सेन्टेन्सेस जुन क्लिनिङ एन्ड मेन्टेनेन्स जस्तो सरसफाइ सम्बन्धी हामी सेन्टेन्सहरू सिक्छौँ है त। तिम्रो कोठा सफा गर, तिम्रो कोठा सफा गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Clean your room. Clean your room. तिम्रो कोठा सफा गर। फोहोर यहाँ नफाल, फोहोर यहाँ नफाल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Don't throw garbage here. Don't throw garbage here. फोहोर यहाँ नफाल। Don't throw garbage here. तिमीले प्रयोग गरेका सामान ठाउँमा राख, तिमीले प्रयोग गरेका सामान ठाउँमा राख भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Put your things in place. Put your things in place. तिमीले प्रयोग गरेका सामान ठाउँमा राख। भुइँ बढार्नुहोस् अथवा भुइँ बढार भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Sweep the floor. Sweep the floor. भुइँ बढार्नु, स्वीप भनेको बढार्नु, फ्लोर भनेको भुइँ तला। स्वीप the floor, भुइँ बढार्नुहोस्। भाँडा माझ, भाँडा माझ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Wash the dishes. Wash the dishes. भाँडा माझ। अब हामी सिक्छौँ बच्चाहरूका लागि बोलिने वाक्यहरू, इङ्ग्लिस वर्ड्सहरू जुन हामी किड्सको लागि बोलिने सेन्टेन्सहरू सिक्छौँ है त। गृह कार्य गर, आफ्नो बच्चालाई ल गृह कार्य गर भनेर भन्नु पर्यो भने कसरी भन्ने? Do your homework. Do your homework. गृह कार्य गर। आफ्नो बच्चालाई टिभी हेर्न बन्द गर भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? Stop watching TV. Stop watching TV. TV हेर्न बन्द गर। सुत्न जाऊ भनेर भन्नु पर्यो भने कसरी भन्ने? Go to bed. Go to bed. सुत्न जाऊ। नरौ भनेर आफ्नो बच्चालाई नरौ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Don't cry. Don't cry. नरौ। Don't cry. असल बच्चा बन, असल बच्चा बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Be a good child. Be a good child. असल बच्चा बन। Be a good child. अब हामी सिक्छौँ भावनात्मक वाक्यहरू, इमोसनल सेन्टेन्सेसहरू हामी सिक्छौँ है त, जुन कुराहरू हामी दैनिक रूपमा घरमा बोल्ने गर्दछौँ। म थाकेँ, म थाकेको छु, म थाकेँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I am tired. I am tired. म थाकेँ। मलाई निद्रा लागिरहेको छ, मलाई निद्रा लागिरहेको छ भनेर भन्नु पर्यो भने कसरी भन्ने? I am feeling sleepy. I am feeling sleepy. मलाई निद्रा लागिरहेको छ। बाहिर जाऊ, बाहिर जाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Let's go out. Let's go out. बाहिर जाऊ।
ढोका बन्द गर, ढोका बन्द गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Close the door, close the door, ढोका बन्द गर। झ्याल खोल, झ्याल खोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Open the window, open the window, झ्याल खोल। अब हामी घरका कामहरूसँग सम्बन्धित इङ्ग्लिस सेन्टेन्स सिक्छौँ, जुन कुराहरू हामी घरमा अत्यधिक बोल्ने गर्दछौँ। लुगा धुनुहोस्, लुगा धुनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने? Do the laundry, do the laundry, लुगा धुनुहोस्, do the laundry. लुगा मिलाऊ, लुगा मिलाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Fold the clothes, fold the clothes, लुगा मिलाऊ। भात पकाऊ, भात पकाऊ भनेर भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Cook the rice, cook the rice अथवा खाना पकाऊ भन्नु पर्यो भने cook the food, cook the rice, भात पकाऊ। ग्यास बन्द गर, ग्यास बन्द गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Turn off the gas, turn off the gas, gas बन्द गर। ढोका लक अथवा बन्द गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Lock the door, lock the door, ढोका बन्द गर। अब हामी अन्य सामान्य सेन्टेन्स वाक्यहरू सिक्छौँ है त। त्यो नछुनुहोस्, त्यो नछुनुहोस् अथवा त्यो नछौ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Don't touch that, don't touch that, त्यो नछुनुहोस्। ढोकामा को हो अथवा ढोकामा को छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Who is at the door, who is at the door, ढोकामा को हो, को छ। ध्यान राख, ध्यान राख भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त? Take care, take care, ध्यान राख। म बाहिर जाँदैछु, म बाहिर जाँदैछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? I am going out, I am going out, म बाहिर जाँदैछु। चाँडै फर्क, चाँडै फर्क, छिट्टै फर्क भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Come back soon, come back soon, चाँडै फर्क। अब हामी सिक्छौँ रातको समयमा बोलिने इङ्ग्लिस सेन्टेन्सहरू, जुन हामी बेलुका सुत्ने बेलामा बोल्ने गर्दछौँ, त्यस्ता सेन्टेन्सहरू हामी सिक्छौँ है त। सुत्ने समय भयो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? It's time to sleep, it's time to sleep, सुत्ने समय भयो, it's time to sleep. शुभरात्रि भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Good night, good night, शुभरात्रि, गुड नाइट। मिठो सपना देख अथवा मिठो सपना देख्नुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Sweet dreams, sweet dreams, मिठो सपना देख। बत्ती निभाऊ, बत्ती निभाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Turn off the lights, turn off the lights, बत्ती निभाऊ, टर्न अफ the light. भोलि भेटौँला, भोलि भेटौँला भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? See you tomorrow, see you tomorrow, भोलि भेटौँला, सी you tomorrow भनेर हामीले भन्न सक्छौँ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.